सालाइजोमा पऱ्यो भने नटहरू, मेन मेन नटहरू झिकेर विमल दाइलाई सालाइजो बनाउनुहोस् भन्यो भने सक्नुहुन्छ दाइ? सकिँदैन। दाजुहरू सम्मानित हुँदा हामी आफै सम्मानित भएको महसुस गरेका छौँ। र यो फेरि के सन्देश पनि हो भनेपछि हामी सम्पूर्ण कलाकार जस्तै एक्लै दुख्दा अर्कोलाई पनि दुख्नुपर्छ, एउटालाई चोट लाग्दा अर्कोलाई पनि दुख्नुपर्छ भन्ने मेरो एउटा अभियान पनि हो।
धौलागिरी एउटा सांस्कृतिक समितिबाट चाहिँ मैले पाएको छु।
यो भन्छु, नेपालसम्म त मैले देखेको नेपालको पहिलो यस्तो रेकर्डेड कार्यक्रम हो कि संस्था जन्मेको 56 दिनको दिनमा यति ठुलो भव्य कार्यक्रम गर्न सफल भएको छौँ।
पनि त्यो तपाईँहरूको संस्थाभित्रै रहेको यो टिमबाट यो पछिल्लो समय भएको प्रकाश सपुतको विषयमा चाहिँ अलिक बोलेको देखिएन भन्ने धेरैबाट चाहिँ तपाईँलाई आरोप छ नि।
1 2 3
रेडी हो? रेडी। सबै मिडियामा दुवैजनालाई स्वागत छ।
सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार।
सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
दुइटै मिडिया। विमल दाईलाई बधाई पनि छ। एउटा अग्रजको रूपमा नेपाली लोक साङ्गीतिक क्षेत्रमा विगत 2 दशकदेखि धौलागिरीबाट प्रतिनिधित्व गर्नुभयो र आज धौलागिरीको अग्रज गायकको रूपमा सम्मानित हुनुभएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ दर्शकहरूलाई, अलिकति खुसी साट्नु न।
होइन, एकदम यो जुन आजको जुन यो दिन छ यसमा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठानेको छु होइन। केही कुरा एउटा निरन्तर हामी सङ्गीत क्षेत्रमा 20 वर्ष योगदान गरिरहँदा एउटा चाहिँ आफ्नो माटोले जुन मूल्याङ्कन गरेर लाग्छ मलाई, मेरो यो यति सम्मानै हुनेसम्म त मैले मिहिनेत गरेर एउटा लोक संस्कृतिलाई त्यति दिन सकेको छैन, म धेरै गर्न छ र पनि एउटा मलाई हौसलाको लागि जुन एउटा सम्मान धौलागिरी एउटा सांस्कृतिक समितिबाट चाहिँ मैले पाएको छु। यसको चाहिँ अध्यक्ष एउटा चाहिँ जुझारु पत्रकार, गायक, सङ्गीतकार, अब उमेरले भाइ होइन, अब भाइको धेरै परिचयहरू छन्। अब भाइको अध्यक्षतामा मैले भने, अघि पनि भने, मैले दुईचोटि औपचारिक सम्मान मैले जिन्दगीमा मैले पाएको छु। एउटा सम्मान पर्वत जिल्लामा दिदीबहिनी एफएमबाट मैले ग्रहण गरेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको हातबाट। अब अहिले यो दोस्रो चाहिँ कलाकार महारथी आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यू दाईको हातबाट, समुचित दाईको हातबाट जुन यो मैले चाहिँ सम्मान पाएको छु, यसमा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठानेको छु।
यता कृष्ण समीप दाई पनि आइपुग्नु भएको छ, संस्थाको अध्यक्ष पनि भएको हुनाले र एउटा समग्र पर्वत मात्र नभएर होइन, दाइले पर्वतलाई जोडिहाल्नुभयो, समग्र धौलागिरी अञ्चललाई नै तपाईँले प्रतिनिधित्व गरेर एउटा कार्यक्रम राख्नुभयो। यसको ताजो माजोदेखि लिएर सबै कसरी मेन्टेन गर्नुभयो सबै कुरा?
सबभन्दा पहिला सम्पूर्ण हाम्रो साथीहरूलाई नमस्कार र जति पनि दर्शकले हेरिरहनु भएको छ सबैलाई हार्दिक अभिवादन। र विमल दाई नजिकै हुनुहुन्छ, श्री कृष्णजी चर्चित सङ्गीतकार विमल दाई मेरो अग्रज, जसको गीत गाएर लुम्ले काँडे जाउँ गाएर मैले काठमाडौँ आएको थिएँ। म बल्लेबाट रातभरि गाडीमा नाइट बसमा सुनेर म गीत रेकर्ड गर्न आएको थिएँ। 2059 साल कार्तिकको 7 गतेको कुरा थियो होइन, मलाई दिनको घटना पनि याद छ। उहाँहरूप्रति सम्मान छ र जति पनि हेरिरहनु भएको छ सबैलाई सम्मान, कार्यक्रम भइरहेका सबै दर्शकहरूलाई पनि सम्मान र जति पनि सबैलाई मेरो सम्मान। र मेन कुरो एउटा खड्केको एउटा अभाव पनि हो, किनकि हाम्रो धौलागिरी गीत सङ्गीतका हिसाबले हिजो बजारदेखि आज प्रतिभासम्म हेर्ने भने सधैँ लिडिङमा रहेको छ, तर पनि सामूहिक रूपमा हामी गोलबद्ध भइरहेको अवस्था थिएन। एउटा सुरुवात आखिर एउटा 0बाट 1 2 3 4 हुँदै 10 र पछि 3 अङ्क 4 अङ्क थपिँदै जाने हो हरेक कुरामा। युट्युबको भ्युवर्स जस्तै हाम्रो एउटा सङ्ख्या र हरेक कुराहरू पनि हुने हुन्छ। त्यस कारण पहिले हामीले पहिलेदेखि एउटा अभाव खड्किएको महसुस गरिरहेका थियौँ र हामीले एउटा यो संस्था जन्मनु एउटा पिकनिकमा जाँदाखेरि र सबै रमाइलो गर्न जाँदाखेरि बेग्लै किसिमको रमाइलो हुन्छ, तर हामीलाई एउटा चिन्ता खड्कियो, यस्तो चिजमा हाम्रो एउटा कमिटी भइदिए हामी कति रमाइलो गर्छौँ हरेक कुना काप्चाहरूमा, हाम्रा हरेक रमाइलोहरूमा भनेर त्यहाँबाट एउटा कन्सेप्ट सुरु भएर लगत्तै हामीहरू त्यो प्रक्रियामा अगाडि बढ्यौँ। अझै म भन्छु, अझै यो संस्थालाई पूर्णता दिनु त बाँकी छ। किन पनि यस्तो गरियो भन्दाखेरि पहिलो कुरो अभाव, हामी गोलबद्ध, हाम्रो एउटा मलाई के लाग्छ भने एउटा ठुलो बगोस् कुलो बगोस् कुलो कुलै हुन्छ, तर सानो बगोस् नदी बगोस् त्यो अविरल हुन्छ। त्यसकारण संस्था भनेको संस्थै हो, त्यसकारण संस्था हुनुपर्छ। र संस्था भइसकेपछि सबभन्दा पहिला हाम्रो एउटा नारा नै छ, स्रष्टा, सम्मान र समय। स्रष्टा भए मात्र हरेक कुरा आउँछ। त्यसपछि ती स्रष्टाको सम्मान भयो भने अति राम्रो हुन्छ। र समय, किनकि समयले धेरै कुरालाई, चाहे मिटिङ बस्दाको समय होस्, चाहे कलाकारको एउटा लागि परेको हिसाबको समय होस्, चाहे जुनसुकै एउटा सर्जकको हिजोको त्यो चर्चाको समय र आज भर्खरै आएको एउटा व्यक्ति पनि समयको कारण ऊ हिट भइदिन सक्छ, किनकि उसले त्यो समयलाई फलो गरेको कारण पनि होइन हो। त्यो सबै कुरालाई ध्यान दिएर यो नारै हाम्रो यो छ। र हाम्रा स्रष्टा, हाम्रा अग्रज दाईहरू र धेरै जिल्लामा जान्छौँ, धेरै अञ्चलमा जान्छौँ, त्यहाँको सङ्घ सङ्गठनले सम्मान गरिरहेको देखिरहँदाखेरि हामीलाई पनि एउटा अड्किएको चिज पनि हो। त्यो हुनाले पनि एउटा संस्था जन्म दिउँ, त्यसपछि यो संस्थाले एउटा सबैलाई गोलबद्ध गरौँ। र हाम्रो यो संस्थाको अर्को उद्देश्य पनि के हो भने धौलागिरीवासीलाई एउटै मालामा उन्नु, त्यो पनि म्युजिकल्ली। राजनीतिले पार्टी विशेषलाई लान्छ, अनेक एउटा समाज लक्षित केन्द्रित संस्थाले एउटा चिजलाई लान्छ, तर सांस्कृतिक संस्थाले सम्पूर्ण धौलागिरीलाई र नेपाललाई नै एकताबद्ध गर्छ। त्यो हुनाले पनि यो संस्थाको जन्म खड्किएको र खड्किसकेपछि तपाईँहरूलाई म यो भन्छु, नेपाल सम्भवतः मैले देखेको नेपालको पहिलो यस्तो रेकर्डेड कार्यक्रम हो कि संस्था जन्मेको 56 दिनको दिनमा यति ठुलो भव्य कार्यक्रम गर्न सफल भएको छौँ। यो एउटा खुसीको कुरा। यो खुसीमा तपाईँहरूको अमूल्य साथ जसरी आज यसरी बोल्न पाइरहेको छौँ, तपाईँहरूलाई त साँच्चीकै अभिनन्दन नै व्यक्त गर्न चाहन्छु। तपाईँहरू पत्रकार साथीहरू हिजो जसरी राष्ट्रिय मिडियामा अनलाइनमा जसरी हाम्रो न्युजहरू छताछुल्लो भएको थियो, तपाईँ त्यो माया, मलाई त लाग्छ त्यो माया पोखिएको थियो, लतपतिएको थियो। तपाईँहरूलाई साँच्चीकै धन्यवाद।
अब यता सबैभन्दा अर्को मान्छे भन्छु म चाहिँ यो क्षेत्रको चाहिँ होइन, श्रीकृष्ण बम मल्ल पनि धौलागिरीको रहेछन् भनेर आज थाहा भयो धेरैलाई होइन। दाइ, तपाईँले चाहिँ कसरी बुझ्नुभयो यो कार्यक्रमलाई? तपाईँ सम्मानित नभए पनि यो समग्र सम्मान हुने व्यक्ति नै तपाईँको क्षेत्रको भइसकेपछि स्वाभाविक रूपमा सम्मानितै सोचौँ होइन, कसरी लिनु?
पहिलो कुरो त आजको यो कार्यक्रम जुन विशेष रूपले अगाडि बढिरहेको छ, जति सम्मानित हुनुहुन्छ जस्तै विमल दाजु हुनुहुन्छ, जीवन दाजु, त्यसै गरी बसन्त थापाज्यू, कुलेन्द्र विश्वकर्माज्यू, खड्ग गौरवज्यू, नवराज पन्तज्यू होइन। यो कस्तो भने यो समयको सम्मान हो, किनभने अध्यक्षज्यूले नै भनिसक्नुभयो। जस्तै को कुन बेला कता के चलेको हुन्छ त्यो चाहिँ अब थाहा हुँदैन, किनभने जो चले पनि जसलाई सम्मान गरे पनि हामी सिङ्गो एउटा धौलागिरी वासी कलाकारहरू सम्मान भएको महसुस भएको छ मलाई चाहिँ। किनभने अहिले अग्रज दाजुहरूको बिचमा बसेर यो पनि मेरो लागि सम्मान हो होइन। जस्तै दाजुले जस्तो सम्मान पत्रै हामी ग्रहण नगरे पनि, किनभने एउटा यो फेरि कस्तो पनि भनेपछि जस्तै विमलराज छेत्रीले हिजोको दिनमा, खड्ग गौरवपूजाले हिजोको दिनमा गर्नुभएको एउटा अतुलनीय योगदान जुन नेपाली गीत सङ्गीतलाई धौलागिरी मात्र नभएर सिङ्गो राष्ट्र र त्यसै गरी स्वदेश विदेश जताततै छताछुल्ल भएका ती सङ्गीतका धुनहरू होइन, अहिले हामीले सम्झिँदा पनि दाजुहरू सम्मानित हुँदा हामी आफै सम्मानित भएको महसुस गरेका छौँ। र यो फेरि के सन्देश पनि हो भनेपछि हामी सम्पूर्ण कलाकार जस्तै एक्लै दुख्दा अर्कोलाई पनि दुख्नुपर्छ, एउटालाई चोट लाग्दा अर्कोलाई पनि दुख्नुपर्छ भन्ने मेरो एउटा अभियान पनि हो। जस्तै भोलिको दिनमा नयाँ पिँढीहरूले पनि जस्तै धौलागिरीबाट राम्रो प्रतिभाहरू अगाडि आउने क्रममा जस्तै यसरी सम्मानित भइदो रहेछ भन्ने धेरै स्रष्टाहरूले पनि बुझ्नुहुनेछ। मलाई त लागेको छ धेरै खुसी छु म। जस्तै हामीले एउटा घर पाएका छौँ बल्ल। हिजोसम्म हामी चाहिँ टुरा टुरी जस्तो जस्तै अरू सम्मानित भएको हेर्नुपर्ने होइन, आज त हाम्रो एउटा सिङ्गो संस्था छ होइन। जस्तै कलाकारहरूको एउटा छाता सङ्गठन हुन आवश्यक छ, गोलबद्ध हुन आवश्यक छ। हामी कुनै राजनीतिक परिवेशबाट होइन, हामी सिङ्गो एउटा विशुद्ध सङ्गीतबाटै हामी गोलबद्ध भएका छौँ होइन। यसमा चाहिँ अब सम्मानको क्रममा जस्तै अहिले दाजुहरू हुनुहुन्छ होइन, यो पुस्तक हस्तान्तरण पनि हो, अर्कोचोटि अर्को सम्मान कुनै दिनमा हामी सम्मान होइन, एकदम हामी प्रतीक्षामै छौँ।
तपाईँको पालै आउँछ। ओके, मैले एकचोटि यो समग्र टिमलाई नै जोड्न चाहेँ। हिजोको विमलराज छेत्री क्यासेटको सर्वाधिक क्यासेट आउँदाखेरि सर्वाधिक बिक्री गर्ने कलाकार हो होइन, भनौँ न त्यो बेलाको क्यासेटमा चाहिँ सबैभन्दा बढी बिक्री हुने क्यासेट सिरिज चाहिँ विमलराज छेत्रीको हुन्थ्यो, चाहे सुपारी चाम्रो होस् चाहे अरू होस्।
हजुर,
र आज पनि त्यही धौलागिरीले प्रतिनिधित्व गरेको छ। युट्युबमा सर्वाधिक भ्युवर्स जान्छ बसन्त थापाको र प्रकाश सपुत लगायतका कलाकार भनौँ न, या जति चाहिँ 3 करोडौँको क्लबमा जाने कलाकार पनि त्यही हुनुहुन्छ।
कुलेन्द्र विश्वकर्मा।
अझै यहाँ हामी अर्को तपाईँ पनि हुनुहुन्छ स्वयं होइन, र विमल दाई पनि हुनुहुन्छ। भनेको यो भेगीय हिसाबले हामीले छुट्याउन खोजेको होइनौँ होइन, तैपनि त्यो तपाईँहरूको संस्थाभित्रै रहेको यो टिमबाट यो पछिल्लो समय भएको प्रकाश सपुतको विषयमा चाहिँ अलिक बोलेको देखिएन भन्ने धेरैबाट चाहिँ तपाईँलाई आरोप छ नि, त्यही भएको हुनाले कि त्यो संस्थाबाट यही विषयमा चाहिँ अलिकति आवाज उठेन धेरै।
एकदम यो होइन, किनकि पहिलो कुरा त यो हामी बोल्ने ठाउँबाट बोलेकै छौँ, किनकि फेरि यो दोहोरो दुई पक्षको कुरा पनि हो, किनकि सम्बन्धित जो विवादित बिचको बिचमा होइन, सबभन्दा उहाँ हामी मिल्नु पहिलो आवश्यक, तर हामी एकदम बोलेका छौँ। आज अघिल्लो दिन बोलियो, भोलिपल्ट सबभन्दा पहिलो विज्ञप्ति निकालेको थियो धौलागिरी सांस्कृतिक समितिले। हामी गर्व गर्छौँ त्यसको लागि, मजाले बोलेका छौँ। र गीत सङ्गीतको जब एउटा
होइन, त्यो जातीयताको विषयमा त तपाईँले निकाल्नु भयो होइन,
केसमा गइसकेपछि किनकि दुई त्यो दोहोरो चिजहरूको बिचमा जब केसमा गइसक्यो होइन, त्यसपछि दोहोरो पक्षको बिचमा त हामी लड्नु भिड्नु भनेको आखिर यो कसैको लागि पनि राम्रो होइन, किनकि हामी त सधैँ पक्षमा छौँ
तर केसमा पुर्याउन नसकिने बाटो थिएन र?
होइन, हामीले बोलेकै हो। जस्तो किनकि लोकलय भनेको सबैको हो। हिजो यानीमाया थियो, सालैजो थियो, कौडा थियो होइन, आज पनि छ र भोलि पनि लोकलय सबैले गाउन चाहन्छौँ। अब यो एउटा कुरा मिली पनि सकेको छ। अब यो विषयमा धेरैजना त त्यति बहस ठिक नहोला होइन, होइन हामी एकदम बोलिरहेछौँ हामीले
तैपनि तपाईँहरूले व्यवस्था गर्यो नि त्यसको उत्तर दिनु भाइ कि प्रकाशजी तपाईँहरूसँग नआउनु भएको, संस्थासँग कुरा उहाँ
होइन, संस्थाको सदस्य नै हो। बार बार हामी व्यक्तिगत रूपमा पनि उहाँसँग फोनमा हुने अथवा म्यासेज गर्ने होइन, भोइस कलहरू गर्ने एकदम हामीबाट गरिरहेछौँ।
दाइ भएको कुरा भयो,
मेरो चाहिँ कस्तो भने प्रकाश भाइ, म जापान प्रोग्राममा गएको थिएँ होइन, त्यो बेलामा कलबन्दी निस्कियो, कलबन्दीको एउटा हौसला पुरो एकदम एकदम अग्रगतिमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अनि समुराई दाजु जो अग्रज कलाकार हुनुहुन्छ होइन, उहाँबाट एउटा विवादित प्रसङ्ग निस्क्यो। निस्किएपछि अब म यसमा के भन्न चाहन्छु भनेपछि जस्तै प्रकाश भाइसँग बारम्बार मेरो पनि फोनमा कुराकानी चाहिँ नभएको होइन, धेरैचोटि भएको छ। जस्तै फेसबुकमा चाहिँ अब जस्तै हाई हेलो दाई के छ, मैले लेखेका फेसबुकमा पठाएकाहरू पनि उहाँले चाहिँ त्यति अब धेरै गयो होला उहाँलाई चाहिँ होइन, धेरै जान सक्छ। अब किनभने यो बेलामा धेरैले उहाँलाई खोज्नु चासो राख्नु फरक कुरा हो। मैले भाइ के हुँदैछ भन्ने कुराहरू उहाँले अहिलेसम्म अनसिन देखाएको छ मेरो उसमा। अहिले हेर्दा पनि अब त्यो देखेको छैन, भाइ बिजी भएर हुनसक्छ, अब धेरै टर्चर हुनसक्छ होइन, त्यो हुनसक्छ त आफ्नो ठाउँमा छ।
त्यो सेम केस नै हो।
तर म यो बारेमा गीत जुध्यो, जुधाइयो या जुध्यो अथवा त्यसमा बढी चासो लिएर धेरै यसलाई अब भनौँ भन्डाफोर गरेर यसलाई चाहिँ पेलेर अगाडि लाने भन्ने तरिकाले लैयो। त्यो अब कस्तो भन्दा हामी केसको बारेमा बुझ्दा पनि जस्तै भाइसँग पनि हामी नजिक हुन नसक्नु होइन, भाइलाई भाइ कहाँ हो के भन्दा भाइ कन्ट्र्याक्ट बिन हुनु। अनि अब जस्तै एउटा सामाजिक सञ्जालमा एकदम एउटा पोलो रूपमा यसरी उर्ल्यो कि यो केस बाहिरबाट हेर्ने बेला जम्मा ठुलो देखियो, तर किन भन्दा यो केसलाई हेर्ने सरोकारवालाहरू थोरै हुनुहुन्थ्यो होइन। भाइ सिङ्गल लड्न पनि अब उचित अब कहाँसम्म के हो, किनभने हामी जिल्लाको एउटा बागलुङ जिल्लाको हामी एउटा कलाकारको उहाँ चाहिँ अब महासचिव पनि हुनुहुन्छ, म उपाध्यक्ष छु होइन। हामी एउटा भनौँ न एउटा भाइ भाइमा पनि एउटा सल्लाह गरेर जानु पर्थ्यो। तर एउटा गीत जुदाइमा जस्तै एउटा तपाईँको हुन्छ नि ऐतिहासिक गीतहरू, परम्परा बोकेका गीतहरू, जस्तै एउटा हामी धौलागिरीबाट दाइ एउटा सालैजो हामी कुनै पनि सालैजो तयार पार्ने बेलामा सालैजोमा प्रयोग हुने नटहरू, मेन मेन नटहरू झिकेर विमल दाइलाई सालैजो बनाउनुहोस् भने पनि सक्नुहुन्छ दाइ? सकिँदैन होइन। एउटा कुनै पनि एउटा मारुनी गीत होस् होइन, अथवा कुनै पनि एउटा सांस्कृतिक गीतहरू होस्, त्यसमा लाग्ने मेन मेन नटहरू त्यसको कलर त आउनु पऱ्यो नि त होइन। मेन मेन नटहरू झिक्नेपछि त्यो गीत चाहिँ अवश्य पनि बन्दैन होइन। अब यो बारेमा चाहिँ अब कस्तो
यसै बिचमा मैले जोडेँ श्रीकृष्ण मल्लज्यूलाई पनि र हाम्रो विमला छेत्रीज्यूलाई पनि।
हजुर,
तपाईँहरूको सुपरहिट गीत अहिले कसैले नयाँ पुस्ताले केही गरी मिलाएर बनायो भने चाहिँ तपाईँहरूको अब्जेक्सन के रहन्छ? मिल्यो ठिकै छ भन्ने चाहिँ के हुन्छ?
छोडिदिने हो यसरी।
अब खास यो मैले भने नि, जस्तै मैले फेसबुकमा पनि लेखेको छु होइन, जुन एउटा समस्या छ नि, तर यो समाधान गर्ने तरिका चाहिँ होइन नै। मैले बुझेको के भन्न चाहन्छु भनेपछि यदि प्रकाश भाइले गल्ती गरेकै हुनुहुन्थ्यो होइन, गीत चोरिएकै थियो भनेपछि समुराई दाजुले जब एउटा यो अभियान चलाइसकेपछि यसको एउटा समाधानको एउटा दुईजना बसेर अब तपाईँको युट्युबमा एक मिनटमै सच्याउने मात्रै त त्यो त पहिल्यै पनि सकिन्थ्यो, यतिसम्म हो हल्ला गर्नुपर्ने आवश्यक थिएन होइन। दुईजना बसेर दुईजनाको समझदारीमा 5जना 7जना सरकारवालाहरू सङ्घ संस्थाका होइन प्रतिनिधिहरू राखेर यति युट्युबमै नाम सच्याउनु थियो भनेपछि त उहाँहरूले यति हल्ला नगरिकन होइन एउटा आपसी समझदारीमा पहिला पनि गर्न सकिन्थ्यो। अब यो समस्याको समाधान यो हो या होइन, यो बारेमा मैले पनि प्रश्न सोधिरहेको छु, म पनि एकदम यो अन्यलमा छु यो बारेमा होइन। अब यो समाधान भयो हो या अझ छ?
विमलराज छेत्रीज्यू के भन्नुहुन्छ? तपाईँको गीतलाई कसैले मिलाएर नयाँ पुस्ताले रेकर्ड गर्यो भने तपाईँको के हुन्छ?
सुपारी चाम्रो निक्ल्यो भने के गर्नु?
सुपारी चाम्रो कतै मिल्न गयो भने?
होइन, म त एउटा कुरा के भन्छु भने नेपालीको अनुहार नेपालीसँग मिल्छ, अफ्रिकनको अनुहार र हाम्रो अनुहार मिल्छ, लोकगीतको अनुहार लोकगीतसँगै मिल्छ, पप गीतको अनुहार पप गीतसँग मिल्छ, संसारमा भोजपुरीको अनुहार भोजपुरीसँग मिल्छ। म पहिले बुझ्न जरुरी यो छ। यसमा पनि कतिसम्म मिल्ने त, कतिसम्म मिलेकोलाई फोटोकपी भन्ने, कतिसम्म मिलेकोलाई ठिक ठिकै भन्ने भन्ने कुरा एउटा मापदण्ड पनि हुनु जरुरी छ।
तर सङ्गीतकर्मी व्यक्तिहरूबाट यसको बहस किन हुन सकेन दाइ?
अब होइन, मैले भनौँ न, मैले अहिलेको तपाईँहरूलाई भन्नुपर्दा गलबन्दीको विषयभन्दा बाहिरै रहेर पनि म के भन्छु भने अहिले एउटा गीत चल्ला, यस्ता धेरै गीत चलेका छन्, निस्किरहेका छन्, जुधिरहेका छन्।
तपाईँहरू जस्तो अग्रजबाट बहस हुनुपर्ने विषय हो नि त।
हिजो रेडियो नेपालमा हेऱ्यो भने धेरै गीतहरू जुधेका छन् होइन। तर अर्काले चाहिँ औलो ठडाउन आउने अवस्था सिर्जना कमैमा भएको देखेँ कि चाहिँ धेरै लोकप्रियता भएपछि औलो ठडाइएका छन् कि चाहिँ कतिपय कुराहरू औलो ठडाउन ठडाउन लाएर गीतको फेरि सफलता रोकिएपछि पनि मान्छे रोकिएको पनि देखेको छु। अब त्यसमा सर्वप्रथम आफूले चाहिँ कुन दृष्टिकोणले त्यसलाई कसरी कुरा उठाउन खोजिएको छ भन्ने कुरामा पहिलो कुरो त्यहाँ चुरो कुरो त्यहाँ जानुपर्छ भन्छु मैले। अब गीतहरू चाहिँ न मेरो न कसैको पनि एउटा चाहिँ अर्काले औलो ठडाउने तरिकाले गीत चोरिन्छ भने त्यसमा आफूले पनि केही कुराहरू चाहिँ ममा भन्नुपर्छ कि भन्छु मैले होइन। म चाहिँ यहाँ धेरै गीतहरू निस्किराखेका छन्, धेरै चलेका गीतहरू पनि छन्, वर्ष वर्षमा सबैलाई औलो पनि ठडाइएको छैन होइन, केही केहीलाई ठडाइएको छ, केही केही भएर हुनसक्छ भन्छु पहिले एउटा कुरा। दोस्रो कुरा के भने मूल सर्जक, किनकि अहिले हामीले 2076 सालको कुरा गरेका छौँ। म हिजो काठमाडौँ आउँदा कुन अवस्थामा थियो, अहिले इन्टरभ्यू दिँदा एउटा राज्यको प्रमुखले इन्टरभ्यू दिने जस्तो एउटा यो ठाउँमा चाहिँ हामी मिडियामा यति सुलभ भएका छौँ। यो किसिमले हामीले चाहिँ सायद यसरी चाहिँ यति धेरै माइक्रोफोन राखेर इन्टरभ्यू दिएको पनि पहिलो होला है मैले। यो तपाईँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु होइन। मिडियामा आउनु मात्रै ठुलो कुरो पनि होइन, एउटा चाहिँ हराएर फेरि रिन्यू हुनको लागि पनि जोडिने कुरा पनि होइन। रियल्ली भन्नुपर्दा के हो भन्नुहुन्छ भने 2076 सालमा यो गतिविधि रहँदा 2176मा नि म्युजिक हुनेछ, 2576 सालमा पनि नेपालमा म्युजिक हुनेछ।